नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रविलाई पक्रन राज्य किन यति धेरै सक्रिय भइरहेको छ त? गृहमन्त्रीलाई माओवादी प्रमुख सचेतकको प्रश्न, राजावादी प्रदर्शनको मुख्य योजनाकार को हो? 5000 मार्ने प्रचण्ड र बाघ जस्तो झम्टने भन्ने केपी ओलीलाई कारबाही हुनुपर्दछ। 3 सन्तानकी आमाले 12 कक्षामा पढ्दै गरेको प्रेमीसँग बिहे गरेको अवस्था छ। विद्यालय शिक्षा विधेयकका 17 दफामा सहमति हुने भएको छ। नागरिक एफ निर्देशकका खारेज लगायतका मन्त्री परिषद बैठकले गरेको छ भने 13 निर्णयहरू खारेजी भएका छन्। एमालेलाई कसैले हल्लाउन सक्दैन, राजतन्त्र कुनै हालतमा फर्कँदैन, केपी शर्मा ओली प्रधानमन्त्री। बल्खुबाट राप्रपाको खबरदारी, भात पानी सबै बन्द गरिदिने र बङ्गलादेश श्रीलङ्का बनाउने सम्मको चेतावनी। राप्रपाको सभामा घुसपैठको आरोप लागेका 4 जनामाथि प्रहरीले थाल्यो अनुसन्धान। नेपाललाई ग्रेस लिस्टबाट हटाएर राम्रो काम गर्ने गर्दछौँ भन्दै गृहमन्त्रीको सुझाव। आन्दोलनरत शिक्षकहरूलाई वार्ताका लागि सरकारले फेरि बोलायो। त्रिवीका उपकुलपति बरालको राजीनामा शनाखतपछि स्वीकृत गरिने। रवि थुनामा गएपछि रासपाले बोलायो सचिवालयको बैठक। सिंहदरबार घेर्ने आजको घोषणा। उपयुक्त समयमा संविधान संशोधन हुनुपर्दछ, केपी शर्मा ओली। गलत बुझाइले बीआरआईबाट नेपालमा फाइदा लिन सकेन, सुजाता कोइरालाको भनाइ छ भने सबिनकी श्रीमतीलाई भाटभटेनीमा जागिर परिवारलाई घरमै पुगेर चेक हस्तान्तरण। दुर्गा प्रसाईलाई प्रहरीले नै भगाएको राजेन्द्र लिङ्गदेलको आरोप। लोकतान्त्रिक रूपान्तरणका लागि नेपालमा भएको अभ्यास पुगेको छैन, राप्रपा नेपाल। अब सुन्नुहोस् समाचार विस्तारमा। 5000 मार्ने प्रचण्ड र बाघ जस्तो झम्टन खोज्ने ओलीलाई कारबाहीको माग। राप्रपा केन्द्रीय सदस्य तथा राजसंस्था फर्काउने आन्दोलनकारी पब्लिकहरू फेसबुकमा लेख्दै आएका छन् र मुखप्रति भन्दै आएका छन्, ओलीको आज सर्वसाधारणलाई विद्रोह मात्र हामीले गरेका छौँ। उनले काङ्ग्रेस, एमाले र माओवादीमा आबद्धहरूलाई दासभन्दा माथि उठ्न नसकेको भन्दै आरोप समेत लगाएका छन्। राप्रपाले मंगलबार काठमाडौँमा आयोजित गरेको जनप्रदर्शनका क्रममा बल्खुमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रवादी नेता कार्यकर्तालाई बोल्न नदिएर देशमा लोकतान्त्रिक होइन दासहरू मात्र बाँच्न पाउने भन्ने सन्देश दिएको बताएका छन्। ओलीले राप्रपा नेताहरूलाई पक्राउ गरेर थुनेकोमा आपत्ति जनाउँदै कारबाही र राष्ट्रवादीहरूलाई होइन अहिलेको दलालका नेताहरूमाथि हुनुपर्ने बताएका छन्। 5000 मैले मारेको हुँ भनेर स्वीकार गरेर हिँड्ने प्रचण्डलाई कारबाही हुनुपर्दछ। राष्ट्रवादीहरूमाथि बाघ बनेर झम्टिन खोज्ने केपी शर्मा ओलीमाथि कारबाही हुनुपर्दछ। बालसेना प्रयोग गरेर हत्या हिंसा मचाएको स्वीकार गर्ने बाबुराम भट्टराईलाई कारबाही हुनुपर्दछ। सबैले यसैमा जोरदार माग गरिरहेको अवस्था छ। ओलीलाई बिना आधार र प्रमाण आरोप लगाउने स्वागत नेपाल र खोब्बु ओलीलाई प्रहरीले समातेर हिरासतमा राखेर मुद्दा दायर गर, सरकार यी अराजकहरूलाई पेल भन्दै हिँड्नेहरूलाई पनि छोड्न नहुने भन्दै सरकार लागेको छ भने राप्रपा नेपालहरूले मुखै खोलेर सबैलाई कारबाही गर्नुपर्ने केपी ओली र बाबुराम भट्टराई, प्रचण्ड जस्ता नेताहरूलाई जेल हाल्नुपर्नेमा सबैले एकमुष्ट धारणा बनाएका छन्। आन्दोलनका नेता प्रसाईलाई पक्राउ गर्न प्रहरी असफल भएको छ भने धमाधम सहभागीहरूलाई यति बेला समाइरहेको छ। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजसंस्था पक्षधरले गरेको प्रदर्शन हिंसात्मक भएपछि सोमबारसम्म 73 जना पक्राउ परेका छन्। राज्य विरुद्धको कसुर र आपराधिक उथलपुथलका कारण प्रहरीले समाएको खुलाएको छ। पक्राउ पर्न अझै बाँकी छन्। कति छन् पक्राउ पर्न बाँकी? सुरक्षा निकाय अधिकारीहरूले अहिलेसम्म आधिकारिक रूपमा जानकारी दिएका छैनन्, तर दैनिक रूपमा पक्राउ हुने संख्या चलिरहेको छ। सोमबार मात्र 6 जनालाई प्रहरीले पक्राउ गर्यो र सार्वजनिक पनि गर्यो। सोमबार अभिनेत्री अनिता कुँवर, एनीसँगै कुमार तामाङ, बोटानी छेत्री, हेमराज छेत्री, सुमन कार्की र अमित शाहलाई पनि प्रहरीले पक्राउ गरेको थियो। उनीहरू आन्दोलनमा सहभागी भएर राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव गरेको भन्दै सरकार।
समाउँदै आएको छ। प्रदर्शनमा मानव अधिकार उल्लङ्घनका घटना भएको भन्दै मानव अधिकार आयोगले भनिसकेको छ। प्रहरीले जथाभावी बल प्रयोग गरेको विषय पनि सार्वजनिक भइरहेको छ। शान्तिपूर्वक आन्दोलन गर्ने भन्दै संयुक्त जनआन्दोलन समिति तत्कालीन संयोजक नवराज सुवेदीले गरेको आह्वान कसरी हिंसात्मक बन्न पुग्यो? स्वतन्त्र छानबिन हुन बाँकी छ। सरकारले आन्दोलन हिंसात्मक भएपछि आन्दोलनमा सहभागी भएकाहरूलाई धमाधम पक्राउ गर्दा संयुक्त जनआन्दोलन समितिका जनकमान्डर दुर्गा प्रसाई भने फरार रहेका छन्। उनले आन्दोलनमा सहभागी हुने नागरिकलाई परिचालन गर्ने जिम्मा लिएका थिए। उनले परिचालन गरेको आन्दोलन हिंसात्मक हुनु र आन्दोलनमा सहभागीलाई पक्राउ गर्दै जाँदा प्रहरीले प्रसाई कहाँ छन् भन्ने समेत थाहा नपाउनु कति लज्जात्मक सम्मतको घटना हो त। दुईजना नागरिकको आवाहनको मृत्यु भइसकेको छ। 128 जना घाइते भएकोमा 13 जनाको अपरेसन गर्नुपर्नेछ, जुन घटनाको आम नागरिकलाई ध्वस्त बनाउने गरेको आशंका देखिन्छ। दुर्गा प्रसाई तीनकुने घटनाका मुख्य आरोपित मध्ये एक हुन्। उनलाई खोज्न प्रहरी परिचालन भइरहेको छ, तर उनी कहाँ छन् भन्नेमा प्रहरी बेखबर छ। उनी कहाँ छन् भन्ने थाहा छैन। खोजी गर्न काम भइरहेको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता दिनेश कुमार आचार्य भन्छन्, चैत 17 गते एक भिडियो जारी गर्दै प्रसाईले आफू नभागेको र नेपालमै रहेको बताएका थिए। एक मन्दिर अघि बसेर जारी गरेको भिडियोमा उनले सरकारले आफूलाई मार्ने योजना बनाएकोले सुरक्षित ठाउँमा बसेको र प्रहरीले खोज्नु नपर्ने बताएका थिए। प्रसाईलाई प्रहरीले लुकाएको आरोप राप्रपाले समेत लगाएको छ। प्रहरीलाई प्रहरी संयन्त्रले चालिरहेको छ। आन्दोलनकै दिन पक्राउ गर्न सक्थ्यो। उनी आन्दोलनमा मुठभेड भएपछि प्रहरीलाई किच्ने र गाडी झुक्क्याएर घुइँकाई घुइँकाई लैजाने, घेरा तोड्ने गरेका थिए। त्यति बेलै उनलाई प्रहरीले एकपटक नियन्त्रणमा लिएको पनि थियो। उनको गाडी अहिले पनि प्रहरीको नियन्त्रणमा छ, तर प्रसाईलाई प्रहरीले एकपटक नियन्त्रणमा लिन पनि सकेको छैन। प्रहरीले छाडेपछि उनी एक घरमा लुकेर अर्को गाडी चढेर भागेका थिए। त्यसपछि उनी भेटिएका छैनन्। आन्दोलन भएको 11 दिन बितिसक्यो। सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूलाई पक्राउ गरेर छानबिन गरिरहेको छ। प्रसाई भने भेटिएका छैनन्। राप्रपाले उनलाई प्रहरीले नै लुकाएर भगाएको आरोप समेत लगाउन थालिसकेको छ। सोमबार बल्खुमा बागमती प्रदेश स्तरीय खबरदारी सभा गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले दुर्गा प्रसाईलाई प्रहरीले भगाएको आरोप समेत लगाएका छन्। राप्रपा आफ्ना दुई नेता वरिष्ठ उपाध्यक्ष र रविन्द्र मिश्र महामन्त्री डाक्टर धवल शमशेर राणालाई पक्राउ समेत गरेकोमा रुष्ट व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई दुईजना सहित 20 जनालाई राज्य विरुद्धको कसुर अनुसन्धान गरिरहेको छ। मञ्चमा बसेका नेताहरूलाई पक्राउ गर्ने र तर प्रहरीलाई किच्ने प्रयास गरेका प्रसाईलाई छाड्नेको भन्दै सार्वजनिक रूपमै राप्रपा अध्यक्ष लिङ्गदेलले रोष व्यक्त गरिरहेका छन्। दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्थ्यो पर्दैनथ्यो भनेर म उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईँ प्रहरीलाई किचौलो झैँ गरेर दुर्गा प्रसाईले घुइँकाउँदै गाडी आउँदा तपाईँहरूले किन नियन्त्रणमा लिन सक्नु भएन? प्रहरीको फन्दामा परेको उसलाई निकालेर पठाउनु भयो। उनले भने, बरु तपाईँहरूले मञ्चमा भाषण गरेर बसेका नेताहरूमाथि असुर ग्यास बर्साउनु भयो। यसले प्रहरी राज्यले के चाहन्छ हामीलाई भन्नुहोस्। के हामीसँग तपाईँहरू युद्ध गर्न खोज्नु भएको हो त? उनले चेतावनी समेत दिएका छन्। अब लागौँ कुरो रवि लामिछानेतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने यति बेला प्रहरी हिरासतमा परेका छन्। कारागार समेत उनलाई राखिएको छ। किन राखियो त कारागार? उनलाई कारागार राख्नुको कारण के? के साँच्ची नै रवि लामिछानेले भ्रष्टाचारी गरेका हुन् त? के साँच्ची नै रवि लामिछानेले सहकारीको पैसा खाएका हुन् त? के रवि लामिछाने मुख्य दोषी हुन् त? मुख्य दोषी भनेका जीबी राई यति बेला कहाँ छन्? किन जीबी राईलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन? किन सरकार त्यतातिर जाँदैन? मुख्य जीबी राईलाई किन अहिलेसम्म झिकाउन सकेन? एक वर्ष पुग्न थालिसक्यो, तर पनि जीबी राई अर्थात् जीबी बहादुर राईलाई किन अहिलेसम्म पक्रिन नसकेको त? साँच्ची नै के रविमाथि सरकारले आफ्नो राजनीतिक प्रतिशोध साधेको हो त?
यस विषयमा पनि अलिकति भए पनि तपाईहरूलाई जानकारी दिनेछौँ। रवि लामिछानेलाई फेरि पनि कटाघारामा लिएर थुनिएको छ। यो अवस्थामा रविले केही भन्न खोजेका छैनन्, भनेका पनि छैनन्। त्यसैले उनले डराएर यो राज्यले मलाई मार्नलाई षड्यन्त्र गरेको छ, मलाई जति बेला जे पनि गर्न सक्छ, तपाईँहरू बाँचुन्जेल राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा तपाईँहरूले मत हाल्नुहोला भनेर उनी घरबाट निस्किएका थिए। यस्तो अवस्थामा एक नेताले यसरी भन्दै हिँड्नुपर्ने अवस्था छ, जसले हिजो बिहान 17,000 मान्छे मारेर आयो, जसले हिजो बिहान जेल बसेर आयो, त्यो पनि मान्छे मारेको आरोपमा जेल बसेर आयो, जसले यो देशले उड्खौलो भुड्खौलो हाल्नमा लाग्यो, उनीहरूलाई भने अहिले आनन्दसँग अगाडि पछाडि सुरक्षा सहित लिएर सुरक्षा गार्डको बीचमा टक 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 गर्दै हिँड्नु परेको अवस्था छ। जसले केही गर्छु, यो देशमा भ्रष्टाचार भयो, यो देशमा सबै जनताहरूलाई अँध्यारोतिर धकल्न थालियो, यो देशका नागरिकहरूले उन्मुक्ति पाएनन्, यो देशमा साँच्ची भने जस्तो विकास भएन, यो देशमा कहिले पनि शिक्षा, स्वास्थ्य र रोजगारीमा अगाडि बढ्न सकेन भनेर यो देशको भ्रष्टाचारको हालत देखेर आएका एउटा जोस जागर सहित आएका युवाले यत्रो पार्टी खोलेर अगाडि बढ्दा देशका नेताहरू मात्र होइन, नेता त खुसी छन्, देशमा बसेका ती सिधा सर्वसाधारण जनताहरूलाई ती जनताहरूको माया देखेर र ती जनताहरूलाई केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएर पार्टी खोलेका राष्ट्रिय पार्टी अथवा राष्ट्रिय पार्टी खोलेका रवि लामिछाने अहिले भने प्रहरीले किन यसरी गरिरहेको छ त? उनलाई जसरी हुन्छ जाल झेल नेल गरेर हुन्छ, जसरी पनि उनलाई जेल हालेरै छोड्ने भन्ने जसरी लागिरहेको छ। यस विषयमा पनि हामी गम्भीर भएर तपाईँहरूलाई रिपोर्ट प्रस्तुत गर्नेछौँ। किनभने यो देशमा केही गर्न खोज्नेले कहिले पनि सुख शान्ति पाएको छैन, बरु उसलाई कसरी हुन्छ पछाडिबाट लात्तीले हानेर धकेल्ने र उठ्न दिन नसक्ने अनि आफूले सधैँ राज गर्ने प्रवृत्ति चलिरहेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र अथवा कुनै पनि पार्टी, एमाले कुनै पनि पार्टी होस्, तर